छोराको खोजी, किताबले ल्याउने खुसी, महोत्सवको रमाइलो, विदेशीसँग क्रिकेट। नमस्ते, यस्ता निकै धेरै सामग्री लिएर नयाँ पुस्ता तपाईँ कहाँ आइसक्यो। बालगृह अनि त्यहाँ पालिने बालबालिकाका बारेमा अनेकन कुराहरू आइरहेका छन्। नयाँ पुस्ताले पनि कुरा के रहेछ भनेर खोज्न थाल्यो अनि खोज्दै जाँदा भेटिनुभयो हुम्लाबाट आफ्नो छोरा खोज्दै आउनुभएका आमा बुबा।
हुम्ला जिल्ला छिप्रा गाविस वडा नम्बर 1 का हरिभक्त उपाध्याय आफ्नी श्रीमती र सानो छोरासहित पहिलो पटक काठमाडौँ आउनुभएको छ। 4 वर्ष अगाडि एकजना स्थानीयले 6 वर्षीय साइला छोरा लक्ष्मणलाई पढाइदिन्छु भनी काठमाडौँ ल्याएका थिए। छोरासँग 4 वर्षसम्म सम्पर्क नभएपछि हरिभक्तको परिवार छोरो खोज्न काठमाडौँ आएको हो।
हो, त्यही पनि हामी लुलाइ फुकाइ गरेर गाउँका मान्छेले म राख्छु, त्यो एकदम निम्न गरिब छै, तेरा चारवटा बच्चा छन्, म एक ठाउँ गरेर राखिदिन्छु भनेको हो।
मलाई रात निद्रा पनि लागेन, दिन भोक पनि लागेन, बेली त्यहाँ आँसु झर्दै म यहाँ पुगेछु। मेरो छोरो लिएर जान्छु सर, भेटाइदिनुहोस्।
तर छोरा खोज्न त्यति सजिलो थिएन। विभिन्न माध्यममा छोरा खोज्ने प्रयास असफल भएपछि हरिभक्तको सम्पर्क सानो पाइला नामक संस्थासँग भयो। बालबालिकाको अधिकारका क्षेत्रमा काम गरिरहेको सानो पाइलाको सहयोगमा हरिभक्तका छोरा ह्याप्पी होम बालगृह ललितपुरमा भएको पत्ता लाग्यो। त्यसपछि सानो पाइलाकै कर्मचारीको सहयोगमा हरिभक्तको परिवार ह्याप्पी होम पुग्यो। तर त्यहाँ त्यति सहज वातावरण थिएन। 4 वर्ष अगाडि छुट्टिएको छोरालाई आमा बुबा चिन्नै गाह्रो भयो।
कस्तो दुब्लाएछ मेरो छोराको अनुहारै चेन्ज भएको छैन। काठमाडौँ आएको बच्चा यतै मैले विचार गरेँ हजुर, त्यो काठमाडौँको बच्चा त्यही स्कुल मेरै छोरोभन्दा पनि सबै बच्चा पनि मैले नराम्रा भने। त्यो मेरो छोराको अनुहारभन्दा त म सबै त्यो बच्चा देखेर मलाई आँसु झऱ्यो हजुर।
निकै लामो तनाव र प्रशासनिक झन्झटपछि यो हुम्ली परिवारले आफ्नो छोरा पायो। ह्याप्पी होमबाट बाहिर निस्केपछि सानो पाइलाले गोदावरी टौखेलमा सञ्चालन गरेको ट्रान्जिट होममा लक्ष्मण निकै खुसी देखिनु भएको थियो। तर ह्याप्पी होमको बारेमा यस्तो अनुभव सुनाउनुभयो।
हामीलाई खरिएले आउँदाखेरि लुगा चाहिँ लगाउने, एकछिन फोटो खिच्ने गर्थ्यो। अनि पछि कुहिरोहरू जाँदाखेरि चाहिँ लुगा आफ्नो ब्यागमा थन्काउने गर्थ्यो।
धन्न हरिभक्त उपाध्यायको परिवारले आफ्नो छोरा भेट्यो। ह्याप्पी होममाथि कानुनी कारबाही भइरहेको छ। यसका सञ्चालक विश्वप्रताप आचार्य जेलमा हुनुहुन्छ र उहाँका विरुद्ध अदालतमा मुद्दा चलिरहेको छ। कानुनले पक्राउ गर्नु भनेर पुर्जी काटेका ह्याप्पी होमका अर्का सञ्चालकलाई पनि नयाँ पुस्ताले भेटेको थियो।
ह्याप्पी होमलाई सहयोग गर्ने केही तपाईँको चाहिँ बिचमा बस्ने दलालहरू, कुइरेहरूले यो स्लोभेकियन कन्ट्रीका केही उहरूले चाहिँ यो सानो पाइला भन्ने संस्थालाई तपाईँको चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले यो तपाईँको चाहिँ यो माथि एक किसिमको तपाईँको चाहिँ एउटा रचेर यहाँको बच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ यो उद्धार गरेको नाममा तपाईँको चाहिँ यहाँबाट जबरजस्ती लिएर गएर त्यो पैसा यिनीहरूले चाहिँ हडप्ने र त्यो उनीहरू चोखिने कामको लागि यो प्रपञ्च भइरहेको चाहिँ हामीले भेटाएको छौँ।
ह्याप्पी होम भन्ने संस्थाले जुन बच्चाहरू राखेको छ, त्यो बच्चाहरूको नाममा आउने वैदेशिक जुन स्रोतहरू हुन्छ त्यसको हिनामिना भयो, बच्चाहरूलाई चाहिँ यातना दिइयो, त्यस्तै विभिन्न किसिमको कुराहरू र बच्चाको रेकर्डहरू पनि त्यहाँ लेखाए अनुसार छैन, कोही बच्चाहरू कता लगेको छ, के गरेको छ भन्ने किसिमको सूचनाहरू आएको थियो हामी कहाँ र त्यसपछि हामीले अनुसन्धान सुरु गऱ्यौँ।
यो हुम्लाका उपाध्याय परिवार ह्याप्पी होमको कुरा मात्रै होइन, नेपालमा सञ्चालित सबै बालगृहको अवस्था कस्तो छ भन्ने कुरा पनि हो। आमा बुवाबाट छोराछोरीलाई कसरी फुत्काएर बालगृहका नाममा सहरमा ल्याइन्छ त्यसको अनुसन्धानको कुरा पनि हो। बालगृहका नाममा विदेशीहरूबाट सहयोग ल्याउने र त्यसको दुरुपयोगको खोजीको कुरा पनि हो।
746वटा चाहिँ नेपालमा बालगृहहरू छन्, जसमा 11,000 बालबालिकाको अवस्था कस्तो छ भन्ने कुरा कसैलाई पनि थाहा छैन र एउटा स्पेसल मोनिटरिङ एन्ड इभ्यालुएसन भन्ने कुरा चाहिँ नेसनल लेभलबाट हुनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हो, बालगृह कसरी चलिरहेका छन् भनेर राम्रै अनुसन्धान हुनुपर्छ। अब अलि फरक कुरा गरौँ। किताब कतिको पढ्नुहुन्छ?
स्कुलको किताब होइन, कोर्सभन्दा बाहिरको किताब। म जस्तै किताब देखे कि भाग्नुहुन्छ कि? तर सबै हामी जस्ता हुँदैनन्।
उमेर चाहिँ भर्खर 15 वर्ष, तर पढेका किताबको संख्या 500 पुगिसकेको छ। यसमा स्कुलमा पढाउने किताब जोड्ने हो भने त कति पुग्छ कति। हो, प्रभात राईको सोख नै किताब पढ्ने हो, त्यो पनि उपन्यास।
म धेरै जसो थ्रिलर, सस्पेन्स अनि मिस्ट्री बुकहरू धेरै पढ्छु। मलाई पढ्ने प्रेरणा चाहिँ अब कक्षा 5 तिरदेखि नै अरू यस कथाहरू एकदम पढ्न मन लाग्थ्यो। सन्दा बच्चा बेलातिर चाहिँ अब अरूहरूको किताब पढ्थेँ, अरूको कोर्स बुकहरू पढ्थेँ, आफ्नो चाहिँ खासै आफ्नो पनि पढ्थेँ। त्यही कथाहरूतिर मलाई एकदमै प्रभाव हुन्थ्यो।
प्रभातको किताब पढ्ने गति चाहिँ एक वर्षमा 70 वटा हो। अंग्रेजी किताब मात्र पढ्न मन पराउने प्रभातले किताब पढेर धेरै कुरा सिक्नुभएको छ। प्रभातले किताब ल्याउने ठाउँ चाहिँ विद्यालयको पुस्तकालय हो। धेरै किताब पढ्यो भनेर स्कुल पनि खुसी भयो अनि अझै पढ्नु भनी एउटा पुस्तक नै उपहार दियो। प्रभातको यति धेरै किताब पढ्ने बानी देखेर आमा भने धेरै चिन्तित हुनुहुन्छ।
त्यो टेबलको मुनिबाट चाहिँ लाइब्रेरी बुक हुने होइन, माथिबाट क्लासको आफ्नो क्लासको बुक हुने। अनि मलाई देखेपछि चाहिँ उसले माथि पढे जस्तो गर्ने यसरी, नत्र उसले तलकै हेरिराख्ने रहेछ होइन।
मम्मीलाई चाहिँ अब त्यो आफ्नो एकाडेमिक्सतिर धेरै ध्यान दिनँ भनेर मलाई गाली गर्न थाल्नुभयो। अनि त्यसपछि तर मेरो अब त्यो रोक्ने त इच्छा थिएन, त्यही भएर नि लुकी लुकी भए पनि पढेर बस्थेँ म।
अब त एसएलसीको जाँच सकियो, कसले छेक्ने प्रभातलाई किताब पढ्न? किताब पढ्न थालेपछि प्रभातलाई कसैले चलाएको मन पर्दैन। त्यसैले आजभोलि प्रभातको दिन पुल्चोकमा रहेको A1 पुस्तकालयमा किताबसँग बित्छ। यो पुस्तकालयमा प्रभात जस्तै किताब प्रेमीहरू हुन्छन्।
किताब पढेपछि छोड्नु मन नलाग्ने, अरू सबैलाई बिर्सिदिन्छु म त, एक्लै हुन्छु। एक्लै भए पनि मलाई एक्लै भए जस्तो लाग्दैन त्यो किताब पढ्न थालेपछि।
कतै नपाइएको किताब भने प्रभात किन्नतिर लाग्नुहुन्छ। पसलमा आरामले सुमसुमाउँदै किताब छान्नुहुन्छ।
एकाडेमिक्समा पनि एकदमै धेरै हेल्प गर्छ किताबहरू पढ्ने बेला। अनि त्यसपछि लिट्रेचर राम्रो हुन्छ, राइटिङ स्किल त अब के भन्छ राइटिङमा एकदम बानी हुन्छ, राइटिङ स्किलहरू बढ्छ। म पनि धेरै राइटिङ गर्छु।
पढ्ने होइन त किताब? अब एकछिन देशभरिका विविध घटनाका बारेमा कुरा गरौँ। अनुहारमा थरीथरीका चित्र बनाउन कसलाई मन पर्दैन र? अनुहार वा हातमा नै आफूलाई मनपर्ने कार्टुन भएपछि सबै दङ्ग।
राम्रो लाग्यो त्यसो।
अहिले फ्यासन नै यही छ, अरूहरूले पनि लगाएर त्यही भएर मैले लगाएको।
यत्तिकै इन्टरटेनमेन्टको लागि एकदम मनपर्छ त्यसैले।
चैत 22 गते काठमाडौँको कालीमाटीको इन्टेन्सिभ एकाडेमीले आयोजना गरेको हो यो फन कार्निभल। यसै कार्यक्रममा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम पनि आयोजना गरिएको थियो। तर यसो उसो गर्यो बालबालिका फेस पेन्टिङको स्टलमा रमाइलो गरिहाल्थे। उनीहरूले अनुहारमा लगाएको रङमा लेड अर्थात् सिसा छ। रङलाई चम्किलो बनाउन प्रयोग हुने लेडले हाम्रो स्वास्थ्यमा धेरै डरलाग्दो असर गर्छ। यसबाट क्यान्सर जस्तो रोग लाग्न सक्छ। यस्ता कुरा बढ्दै गएकाले लेडका विरुद्ध चेतना जगाउन यहाँ एउटा स्टल नै राखिएको थियो।
हामीले के गरिरहेछौँ भने विभिन्न स्कुलमै गएर पनि यस्ता कार्यक्रमहरू लिएर जाँदाखेरि र यस्ता जानकारीमूलक पत्र पत्रिका पोस्टरहरू उहाँहरूलाई बाँड्न पाउँदा केही न केही मात्रामा उहाँहरूले यो कुरा बुझ्न थालिसकेको छ।
तपाईले अब चाहिँ कति पढाइ लेखाइको कुरा गरे होला भन्ने बेला भए जस्तो छ। त्यसो भए एकछिन एउटा महोत्सवमा बालबालिकाले गरेको रमाइलो हेरौँ न त।
आहा, कति राम्रो खाना, मिठो पनि होला, तर यहाँ त खाना दिने होइन पो रहेछ। यो त नेवारी खाना र संस्कृतिबारे जानकारी दिन बनाइएको रहेछ।
यो खानको लागि होइन, यो अरू मान्छेहरू आउने बेला भन्न देखाउनको लागि हो।
भोक लाग्यो भने अलिअलि खानु मन लाग्छ।
यी सब खानाका परिकार भक्तपुरको ब्राइट स्टार इङ्ग्लिस विद्यालयले 20 वर्ष पूरा गरेको अवसरमा प्रदर्शनी गरेको हो। चैत 25 र 26 गते आयोजना गरिएको यो महोत्सवमा संस्कृतिसँगै विद्यार्थीहरूले आफूमा भएको सिप र कला पनि देखाए। कक्षा 10 र 9 को स्टल भने सबैले उत्साहका साथ हेरे, किनकि उनीहरूको स्टलमा बिजुलीबाट चल्ने गाडी र पानी जहाज राखिएको थियो।
मोटर हालेको छ अगाडि र पछाडि, अनि दुईटा पङ्खा हालेको छ, अनि यसको भित्र ब्याट्रीहरू हालेको छ दुईटा।
स्विच पनि हालेको छ अन अफ गर्नको लागि। अनि यो चाहिँ मोटर इफेक्ट भन्ने मेकानिजमले गर्दा चल्छ हैन। अनि वरिपरि घुम्छ। यो हामीले सानो पोखरी बनाएको छौँ। अनि यो चाहिँ हाम्रो वाटर ट्रान्सपोर्टहरूको लागि युज हुन्छ।
यति मात्र नभएर ज्वालामुखी कसरी विस्फोट हुन्छ भन्ने बारे जानकारी पनि दिएको थियो। आफूमा भएका खुबी यसरी प्रदर्शन गर्ने मौका पाउँदा बालबालिका पनि निकै खुसी थिए।
जुन हामीले पढेका छौँ, किताबमा पढेका छौँ, त्यो कुरालाई चाहिँ व्यवहारमा उतार्दा चाहिँ एक प्रकारको खुसी नै अनुभूति भइरहेछ।
यस्तो बनाउन त आउँथ्यो, अब देखाउने ठाउँ थिएन, अब देखाउने ठाउँ पाएका छौँ। साथीहरू एकदमै खुसी छन्।
2050 सालमा खुलेको यो विद्यालयमा अहिले 603 जना पढ्छन्। महोत्सवमा विद्यार्थीले बनाएका चित्र, हस्तकलाका सामान, आफ्नै विद्यालय नजिक रहेको हनुमन्ते खोला सफा राख्ने तरिका, विद्यार्थीलाई पढाउन चाहिने सामग्री पनि प्रदर्शन गरियो।
मैले धेरै कुराको ज्ञानहरू पायो, नयाँ नयाँ कुराहरूको बुझ्न पायो अनि धेरै राम्रो छ।
सधैँ पढाइ मात्र हुने विद्यालयमा नाचगान गरेर रमाइलो गर्न पाउँदा विद्यार्थीहरूले फरक वातावरणको अनुभव गर्ने अवसर पाए।
साह्रै रमाइलो भएछ। हाम्रा साना क्रिकेट खेलाडीहरूले गत साता विदेशी खेलाडीहरूसँग रमाइलो गरी क्रिकेट खेले। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको दुबईमा रहेको एकाडेमीमा क्रिकेट सिकिरहेका 13 र 18 वर्ष मुनिका खेलाडीहरूको दुईवटा टोली यतिबेला नेपालमा मैत्रीपूर्ण क्रिकेट खेल्न आइपुगेका छन्। उनीहरूले नेपाल क्रिकेट एकाडेमीमा सिकिरहेका खेलाडीहरूसँग खेलिरहेका छन्। नेपाल क्रिकेट एकाडेमीका खेलाडीका लागि यो पहिलो अन्तर्राष्ट्रिय खेल पनि हो।
धेरै राम्रो छ। हामीले यो इन्टरनेसनल टिमसँग खेलेर धेरै कुरा सिकेका छौँ।
खुसी लागेको छ, सरहरूले धेरै मेहनत गरेर अब यस्तो म्याच गराउनु भएको छ, खुसी लागेको छ।
चैत 22 गतेदेखि 27 गतेसम्म चलेको यो खेल नेपालका यी खेलाडीहरूको लागि निकै ठूलो अवसर हो। यस्ता खालका अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेलेपछि नेपाली खेलाडीमा आत्मविश्वास बढ्छ।
फर्स्टमा त धेरै नर्भस भएको थिएँ, पछि खेलेर आफै कन्फिडेन्स भएको थियो।
अब आइसिसी टिम भनेपछि त एक्सपिरियन्स राम्रै हुने भएन, टिम राम्रै छ। अब आइसिसीको एकाडेमीसँग खेल्न पाउनु अब हामीलाई निकै ठुलो उपलब्धि जस्तो।
यतिबेला नेपालमा क्रिकेट निकै लोकप्रिय भइरहेको छ। झन वर्ल्ड कपमा नेपालले हङकङ र अफगानिस्तानलाई हराएर आएपछि त क्रिकेटका बारेमा केही थाहा नभएकाहरूको पनि क्रिकेटप्रति मोह बढ्न थालेको छ। त्यसैले गर्दा होला अहिले नेपालका यी क्रिकेट खेलाडीहरू पनि तातेका छन्।
म्याच एक्सपोजरको लागि हो होइन। अब यहाँबाट यिनीहरूले they are only going to get better, किनभने अब आइसिसी एउटा प्रतिष्ठित संस्था हो, आफैमा पनि क्रिकेटको सर्वोच्च संस्था हो होइन। र उनीहरूको टिम भनेपछि it's kind of हाम्रो लागि चाहिँ एउटा ठुलो प्राउडको कुरा हो।
आइसिसी एकाडेमीका खेलाडीहरूलाई भने नेपालको यो टिम निकै बलियो लागेको छ।
धेरै राम्रो अनुभव भइरहेको छ। म दुबईबाट नेपालको विरुद्ध खेल्न आएँ र उनीहरूले पनि निकै राम्रो खेलिरहेका छन्।
वास्तवमा निकै बलियो छ। मान्छेहरूले नेपाल भन्ने बित्तिकै कमजोर टोली ठान्छन्, तर म यहाँ आउँदा त उनीहरूमा निकै प्रतिभा भएको पाएँ।
लौ, कति छिटो आजको समय त सकिएछ। नयाँ पुस्ताको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई स्क्रिनमा लेखिएको ठेगाना मध्ये कुनैमा लेखेर पठाउनुहोस् ल। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा शनिबार साँझ 6 बजे अनि नेपालभरका 59वटा रेडियोमा सुन्न र 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। तपाईँलाई भेट्दा निकै रमाइलो भयो। अर्को साता फेरि रमाइलो गर्नुपर्छ ल। जाँदा जाँदै तपाईँलाई नयाँ वर्ष 2071 को हार्दिक शुभकामना।